यति बेर राेशी खोलाको बगरमा विपि राजमार्ग जाम भएको छ। खोला बाढी आइरहेको छ, गाडीहरू चिप्लिरहेको छ ठाउँ ठाउँमा। अवस्था अहिले बर्खा लागेको हुनाले चिन्ताजनक अवस्था छ। हेर्न सक्नुहुनेछ अहिले यसरी जाम भइरहेको छ बाटो। नेपालको विपि राजमार्ग राेशी खोला हुँदै नेपाल थोक निस्किने क्रममा यति बेर गाडी जाममा परेको छ। जाममा मात्रै परेको होइन, राेशी खोलाको बाढी बढिसके पछाडि पूर्वतर्फ लाग्ने हायसलाई राेशी खोलाले केही धक्का हानेको छ। धक्का हानेको ठाउँमा हामी पुग्दैछौँ। यति बेर आदरणीय दर्शकबिन गाडीको चापाचाप भइरहेको छ। आदरणीय दर्शकबिन, यहाँको यथार्थ घटनाको सन्दर्भमा यहाँहरूतर्फ म क्यामेरा तेर्साउँदैछु। आउनुहोस् एकैछिन यतातर्फ लागौँ, के हुँदैछ त। राेशी खोला बढ्दै गरेको छ, त्यही समयमा गाडीहरू जाममा परेका छन्, चिप्लिएका छन्, पानी परिरहेको छ। यति बेर यात्रुहरू आत्तिरहेका छन् राेशी खोला बढेको कारणले गर्दा। आदरणीय दर्शकबिन, हेर्नुहोस् एक दृश्य यतातर्फ। यसरी राेशी त उर्लिएको छ, राेशी उर्लिए सँगसँगै यात्रु गर्ने यात्रुहरूको मन पनि राेशी खोला जस्तै गरी बगिरहेको छ, बहकिएको छ। आदरणीय दर्शकबिन, आज मिति 2083 यो जेठको 30 गतेको दिन बेलुका पर्खको समय हो। यो समयमा राेशी खोलामा जाम परेको छ र खोलाको किनारमा रहेको केही गाडीहरूलाई राेशी खोलाले धक्का हानेको छ। धक्का हान्ने क्रममा केही यात्रुहरूको खुट्टाहरू च्यापिएको छ भनेदेखि यहाँ केही समस्याग्रस्त भएको छ। आदरणीय दर्शकबिन, यहाँ हेर्न सक्नुहुनेछ एउटा दृश्य। यो दृश्यले साँच्चीकै राेशी खोलाको बाटोले जनजीवनलाई अस्तव्यस्त मात्रै होइन, ज्यान पनि जोखिममा परेको कुरा यो दृश्यले देखाउँछ। साना साना नानीहरूदेखि लिएर मोटरसाइकलमा यात्रा गर्ने यात्रुदेखि लिएर विभिन्न सवारी साधनमा यात्रु गर्ने यात्रुहरूलाई यो बाटो जोखिम मात्र होइन, ज्यानको बाजी राखेर हिँड्नुपर्ने अवस्था छ। यति बेर यात्रुहरूलाई सुरक्षित अवतरण गराउनको लागि नेपाल प्रहरीहरू पनि खटिरहेका छन् भने स्थानीय स्वयंसेवक जनताहरू पनि, युवाहरू पनि खटिरहनु भएको छ। आदरणीय दर्शकबिन, यो दृश्य हेरिरहँदा साँच्चीकै नेपाल सरकारले विपि राजमार्गलाई प्राथमिकतामा राखेको छ कि छैन त? यो यात्रा गर्ने क्रममा यात्रीहरू जोखिम हुने र साँच्चीकै यात्रीहरूलाई यो अवस्थामा चिल्लीबिल्ली पार्नबाट रोक्नको लागि अहिलेको सरकारले ध्यानाकर्षण गर्छ कि गर्दैन त? त्यो पनि एउटा महत्त्वपूर्ण विषयवस्तुतर्फ यहाँहरूलाई म जोड्न चाहन्छु। यति बेर पूर्व जाने एउटा हायस राेशी खोलाको पानीको बहावले केही ठाउँहरू भत्काएको ठाउँमा फसेको छ। उक्त फसेको गाडीलाई निकाल्नको लागि धेरै कठिनाइ छ। त्यहाँ सम्पूर्ण यात्रुहरू र नेपाल प्रहरी र स्थानीयवासीहरूले पहल कदमी गरिरहेको दृश्य यहाँहरूले देख्न सक्नुहुनेछ। आदरणीय दर्शकबिन, यात्रुहरूबाट मात्रै उक्त फसेको हायस गाडीलाई निकाल्नको लागि कठिनाइ भइसके पछाडि हामीले स्थानीयवासी र नेपाल प्रहरी युनिटहरूसँग पनि केही भलाकुसारीहरू गऱ्यौँ। उक्त भलाकुसारी पछाडि त्यहाँ रहेका ट्राफिक प्रहरी र नेपाल प्रहरी र त्यहाँको स्थानीय युवाहरूबाट पहल कदमी भइसके पछाडि हामीले उक्त गाडीलाई त्यस खोलाबाट निकाल्नको लागि जेसिबी एक्साभेटरहरूको केही सहायताहरू माग गर्यौँ।
हट जाओ भाई, हट जाओ रे, हट जाओ।
यसलाई लगाएर त्यो दाँतमा हान्नुपर्छ क्या।
हट जाओ, लग जाएगी, हट जाओ, हट जाओ।
जाउँ हाम्रो गाडी।
ठिक छ, जानु।
यहाँ अब पेल्दिन खोजिरहेको छ। अहिले प्राथमिकतामा एम्बुलेन्स परिरहेछ। ओहो,
मुटुको बिरामी यार, मुटुको बिरामी छ क्या त्यो गाडीमा?
पठाइदिइहाल्नु, पठाइदिइहाल्नु।
मुटुको बिरामी पठाइदियो। मुटुको बिरामीलाई पठाउनु त।
पेलो पेलो पेलो, ल ल यसलाई हालिदिउँ यसलाई। ल ल ल ल, जानु जानु जानु। है गयो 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 गयो। ए हालो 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 हालो।
धुवा पऱ्यो नि त अब त।
यो बौला खायो, यसले चाहिँ घाँस घाँस गर्छ तपाईँको।
यो बाइकवाला रोक्दैन, उतापट्टि बाइक लिएर आइरहेको छ क्या।
ल यसलाई पेलो भन यसलाई। त्यहाँ त के ढाल्यो कि अब मोटरसाइकल?
नवलपुर भनेको बल्टारी कति अगाडि छ?
नवलपुर जति होला है किलोमिटर।
25 बल्टारी अगाडि
बेलुकादेखि।
घुर्मीभन्दा अलिक वरै होइन?
घुर्मीभन्दा यतै, घुर्मीभन्दा चाहिँ 20 किलोमिटर जति यता हो।
तपाईँले चाहिँ यो हाम्रो गाडी क्रस गरेर यताबाट जानु न। यताबाट पुग्यो।
फेरि फर्किनु
गाडी फसिदियो।
गाडी फसेर जोडले समस्या भइरहेछ अहिले। ल यहाँ ठेल्नुपर्ने अवस्था पो देखियो त। यसरी सबै इक्विपमेन्टहरू लगाएर नै गरिएको थिएँ। आदरणीय विपि राजमार्गमा यात्रा गर्नुहुने सम्पूर्ण महानुभावहरू र यो भिडियो अन्तसम्म हेर्नुहुने सम्पूर्ण देश विदेशका महानुभावहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। विपि राजमार्ग अत्यन्तै जोखिम छ यति बेर। नेपाल सरकारले यसलाई ध्यानाकर्षण दिनुपर्छ र यसलाई चासोमा राख्नुपर्छ। यसरी हामी विभिन्न दृश्यहरू यहाँहरूको बिचमा लिएर आउने नै छौँ। यो दृश्यहरू अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद सहित म यहाँहरूलाई नमन व्यक्त गर्न चाहन्छु।